वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनीतिक विश्लेषक डिलराम खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले राजसभाका केही सांसदहरूले अब सिंहदरबारको नामै परिवर्तन गरिदिउँ भन्ने किसिमका अभिव्यक्ति दिन्छन्। प्रधानमन्त्री 182 सिटका प्रधानमन्त्री छन्, उनी म एक्लै लड्छु भन्छन्। कोही फेरि देश तेरो देश जलो देखिस् भन्नेका छोरीहरू आज नियुक्ति पाएका समाचारहरू आइरहेछन्। केही दिन अगाडि फेरि यो सबै बारबरा फाउन्डेसनका गुरु डिजाइनर भनेर चिनिएका एकजना प्रख्यात डाक्टर भनेर हामीले चिन्थ्यौँ, हो, उहाँकी छोरीले पनि नियुक्ति पाएको भन्ने कुरा छ।
सन्दुक रुइत भन्नु न।
के भइरहेछ खास देशमा? जलाउनेहरूको ले चाहिँ भर्ती नियुक्ति पाइरहेछन्, के हो यो खास?
अनि योभन्दा अघिल्लो सरकारको प्रमुख को थियो? सरकार प्रमुख यानि कि प्रधानमन्त्री को थियो?
सुशीला कार्की
अनि उनको पृष्ठभूमि थाहा छ? विराटनगरबाट राज्यको 30 लाख भारू होइन राष्ट्र ब्याङ्कमा ल्याएर राख्नुपर्ने थियो। उनका श्रीमान दुर्गा सुवेदीले प्लेन अपहरण गरेर फार्मेसन पुर्याए। राज्यलाई त्यो बेलाको 30 लाख त्यो लुटे बापतको पुरस्कार पायो सुशीला कार्कीले, हो।
हो।
अनि तपाईँको चाहिँ नि लाउडा अनि यो चेजियर धमिजा काण्ड मचाए बापत पटक पटक चाहिँ नि होइन, यो आरएनएसी टाट पल्टाइदिए बापत गिरिजालाई पटक पटक प्रधानमन्त्री। 10 वर्षमा यो राष्ट्रलाई चाहिँ नि 100 वर्ष पछाडि धकेल्ने महान चाहिँ नि तपाईँको चाहिँ उपलब्धि गरे बापत प्रचण्डलाई 3 पल्ट प्रधानमन्त्री। ठिक छ। यो मुलुकको चाहिँ नि राष्ट्रिय गान परिवर्तन गर्नुपर्छ, पोसाक परिवर्तन गर्नुपर्छ, झन्डै परिवर्तन गर्नुपर्छ, देशको नामै परिवर्तन गर्नुपर्छ भन्नका अतिरिक्त निजको चाहिँ नि स्वास्नीले यो देशलाई खारेज गर्नुपर्छ, खारेज गर भनेर नारा घन्काए बापत स्वास्नी पनि मन्त्री, लोग्ने प्रधानमन्त्री भएको मुलुकमा अब पृष्ठभूमि त यही हो नि त यिनीहरूको। अनि नयाँ भनिएका खरानीहरूले जे सिके पुरानोबाट त्यही गरे। कुरा बुझ्नुभयो? भएको त्यति नै हो।
यसमा अचम्म मान्नु पर्ने केही छैन।
के अचम्म मान्नुहुन्छ? अचम्म तपाईँको चाहिँ नि दुई तारे जर्नलबाट रिटायर्ड भएपछि माओवादीको जनयुद्ध ठिक हो भनेर चाहिँ अनवरत रूपमा लेखिरहे बापत कुमार फुदुङलाई सांसद बनाइदिने देश हो नि त यो त, होइन र?
हो,
यो के नौलो, के अनौठो कुरो हो? के के चाहिँ परिवर्तन गर्छन् अरे टोलीहरूले?
नाम परिवर्तन गर्ने अरे अब सिंहदरबारको।
पुग्छ त, सिट सङ्ख्या पुग्छ, गरे भइगयो नि।
उनैले हो सङ्ख्या पुगेन भन्थ्यो अघिल्लोचोटि, उनले जो फेरि नाम परिवर्तन गर्नु पर्यो, पुगे अनामनगर राख्ने अरे, अनामनगर दरबार
अनि पुगेछ त। होइन, अनामनगर दरबार त त्यो मिल्दै मिल्दैन होइन। बरु रामप्रसाद खनाल दाईको मैले हेरेको थिएँ, स्यालहरू बस्ने ठाउँलाई त के सिंहदरबार ठिकै त हो नि।
हो, स्याल
स्याल दरबार राखे भइगयो नि। स्याल हो यहाँ, आखिर यो स्याल हो यहाँदेखि बाहेक सदनमा मैले चाहिँ नयाँ कुरो केही देखिनँ। कि तपाईँहरूले कृपया देख्नु भएको छ भने भन्नु न। अनि तपाईँलाई कतिपल्ट सम्झाउनु? उही कलेज गयो, पत्रकारिता पढ्यो, अनि पत्रकारको चाहिँ कार्ड गोजीमा थन्क्यायो हो, अनि यसो खिचो अनि प्रसारण गरेर मात्रै हुँदैन नि, मौकामा चौका हान्नु पर्दैन। अरू केही नगरे भए पनि त्यो सिंहदरबार त खोलिदिएकै रहेछ, सर्लक्कै खोलिदिएको थियो नि। कसले के के हाने डाङ्गाडुङ्गा सञ्चार मन्त्रालयमा चाहिँ नि यसो पेट्रोल खन्याएर देखिस् तेरो सञ्चार मन्त्रालय भने आज फ्याट्ट अहिले चाहिँ यो ठाउँमा यहाँ यसरी चाहिँ मलाई प्रश्न गरिरहनु पर्ने होइन ठाउँमा भन्दा मन्त्री, सूचना तथा सञ्चार मन्त्री युवा जेन्जी कमल चावलाकै वाह, यो हो त तरिका।
ए अहिले हामीले पनि नियुक्ति पाउँथ्यौँ। ए सञ्चार मन्त्री
यो गर्नुपर्ने ठाउँमा कहाँ
ए जलाउन गयो भए आज मन्त्रीको पदवती
अब भएको त्यही देखियो त त्यही भइरहेछ होइन र?
हो। होइन, अहिले समयक्रमले चाहिँ त्यही हो कि भन्ने पुष्टि गरिरह।
यो कुरो त तपाईँहरू अहिले भन्नु, मैले त त्यो बेलादेखि भनिदिरहेको हो नि, हुने यही हो।
अनि यो राजसभाकाले भन्थे नि, विशेष गरी हामी त जान्नेलाई छान्ने हो भन्थे, आफन्त हामी पार्दैनौँ है, सौतेनी आमाको छोराछोरी पनि नहुने भनेको थिए यिनीहरूले।
जाने छ नि त, एकछिन एकछिन जाने होइन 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 होइन, त्यो कुरै नबुझिआयो तपाईँहरूले। जाने होइन नि त। सिंहदरबार जलाए बापत प्रधानमन्त्री, अदालत जलाए बापत कानुन मन्त्री, पानी बाँडे बापत गृहमन्त्री, छानी रोजी छ त। अनि के हेरेर बसिया त तपाईँले चाहिँ बुझ्नु पर्दैन? त्यही भइरहेछ त, जाने हुन् नि त। सिंहदरबार कसरी जलाउनु पर्दो रहेछ, केटाकेटीहरूको बिचरा ती दुधे बालकहरूको चाहिँ बुद्धि कसरी भुटेर चाहिँ मार्नका लागि ल्याउनु पर्दो रहेछ, सबै जाने रहेछन् त। अनि तपाईँको चाहिँ एल्गोरिदम कसरी चाहिँ प्रयोग गर्नु पर्दो रहेछ जानेकै रहेछ नि त। अरू के जान्नु पर्यो त्योभन्दा?
प्रधानमन्त्रीले फेरि शुक्रबार राति प्रायः स्ट्याटस आउँछ उहाँको, अहिले त फेरि बेग्लै स्ट्याटस आयो,
अहिले त त्यो बारेमा मैले धेरै भनिसकेँ। राति नौदीको काम भूतप्रेत पिशाचको हो। अब उनी कुन वर्गमा पर्छन् मलाई थाहा छैन। आसुरी शक्ति हाबी हुन्छ कि रातमा?
फेरि एक्लै उहाँ भने उनले त 182 सांसद छन् त उनका, के हो त्यो चाहिँ खास?
ए बाबा, त्यति बेला एक्लै थियो होला नि त स्ट्याटस हाल्ने बेलामा। ए फलाना के स्ट्याटस हाल्ने यसो चाहिँ गर्दै गर्दै म त कपी पेस्ट गर्छु भन्ने हो नि त टोली, आफूले कहाँ हान्ने?
प्रधानमन्त्रीले स्ट्याटस आफूले लेख्दैन,
अधिकांश त्यो कसले लेखिदिन्छ त्यो पनि थाहा छ मलाई, किन यो सार्वजनिक गर्दिनँ, कपी पेस्ट गर्ने हो।
बालेन शाहले। रवि लामिछानेले त कान समातेर ट्र्याकमा ल्याइन्छ भने प्रधानमन्त्री
अघिल्ला प्रधानमन्त्री जुन तपाईँले प्रधान न्यायाधीश भन्नुभयो नि सुशीला कार्कीलाई, सुशीला कार्की र अहिलेका प्रधानमन्त्री बालेनलाई सँगै राखौँ, दुइटै आफ्नो आफ्नो क्षेत्रमा विज्ञ भनिएको छ नि त।
हो। हो
सुशीला कार्कीलाई त्यत्रो प्रधान न्यायाधीश जोक होइन नि, प्रधान न्यायाधीश भने सम्माननीय हो, एउटा फिरात पत्र लेख्नुहोस् आमै भनौँ, अनि बालेनलाई आफ्नै हातले एउटा स्ट्याटस लेखेर पोस्ट गर गर भनौँ त दुईजनालाई सँगै राखेर।
हो।
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
ए प्रधान न्यायाधीश भएको मान्छेले फिरात पत्र,
फिरात पत्र भनेको के हो होइन, छोटकरीमा लेख्नुहोस् भनेर चाहिँ नि त्यहाँ गरौँ त।
ए त्यति पनि सक्दैन।
सुशीला कार्कीले त मैले कति भनिदिनु तपाईँको, अहिलेसम्म उनी चाहिँ कहाँ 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 न्यायाधीश भइन्, हुँदै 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 होइन प्रधान न्यायाधीशसम्म भए मान्छे हुन्, भएको त हो नि त।
हो।
अहिलेसम्म कुनै पनि फैसला उनको हातले लेखेको एउटा फैसला मलाई देखाइदिनुहोस् न हजुर, कोही कहीँ कतै भए पाउँ।
रवि लामिछानेले कानमा समातेर पनि सरकारलाई ट्र्याकमा ल्याउँछौँ, ट्र्याकभन्दा बाहिर जान खोजे भनेर हिजो मात्रै अभिव्यक्ति दिएका छन्।
एकछिन एकछिन, यिनीहरूले दिने कामै भनेको अभिव्यक्ति। लामिछाने नि बाहुनका छोरा, त्यो सिंहदरबारको चाहिँ नाम परिवर्तन गर्छु भन्ने पनि बाहुनका छोरा। यिनीहरूलाई के भन्ने गरेका छन् हाम्रा पुर्खाहरूले, के सिकाएका छन् थाहा छ? ब्राह्मण हुन् नि त होइन, ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु, नारायण हरिहरि भन्थे।
हो।
यो पारा छ यिनीहरूको। जहिले अभिव्यक्ति मात्रै दिए, अभिव्यक्ति मात्रै, अभिव्यक्ति मात्रै।
उनले त भने नेपालीहरू सबैलाई धनी हुन मन लाग्छ, तर धनी मन पर्दैन नेपाली, यो त्यो चाहिँ रोग हो, त्यो चाहिँ समस्या हो भने।
तर नेपाली जनतालाई धनी बनाउने योजना ल्याइदियो नि त टोली हो, ल्याए भइगयो नि।
अहिलेको सरकारसँग योजना देख्नु भएन?
जस्तो योजना चाहिँ जस्तो मै दिन्छु नि, प्रत्येक जनतालाई धनी हुने अहिले। उत्पादन खै, उत्पादन चाहिँ नि मन्ठु, अनि कहाँबाट हुन्छ
ए उनीहरूले मागे तपाईँले पनि योजना दिनुहुन्छ कसरी देश समृद्ध बनाउने।
दिनु? ए बाबा, राज्य हो नि त, सरकार त आएर पनि गएर आज आउँछ भोलि जान्छ।
हो
अब यिनीहरूको पारा त कस्तो भयो भन्दाखेरि पहिले पहिले चाहिँ नि तपाईँको चाहिँ रातिको पनि विवाह हुन्थ्यो कि लगन, 10 वर्षले ध्वस्त बनाइदिन्थ्यो त।
हो।
धेरै चाहिँ संस्कार संस्कृति जुन थियो नि त हाम्रा परम्पराहरू होइन, त्यो त चाहिँ 10 वर्षले ध्वस्त बनाएको छ नि त।
ए रात्रिकालीन जुन विवाह हुन्थ्यो गाउँमा, हो
लु कति सबै चाहिँ नि तपाईँको ध्वस्त भयो। अनि ए जन्ती आउने, जन्ती आइसकेपछि सिमाली गएको यसो लिएर चाहिँ सिलो ऊ हुन्थ्यो कि खेलाखेल, घर गाउँले र चाहिँ यता जन्तीहरूकोमा कुटाकुट हुन्थ्यो कहिलेकाहीँ त।
हो, दोहोरी जस्तो।
तपाईँको ए शिवजीको लिङ्गो नौै ठाउँ बाङ्गो, नौै ठाउँ टिङ्ग्यो, नौै ठाउँ लायो चरीले घुँड, यिनै नै चरीको के हो नाउँ, लाउँछौ कि अर्थ छाड्छौ कि ठाउँ। कि चाहिँ मुलुकको यावत समस्या समाधान गर, होइन भने ठाउँ छाड्ने दिन आउँदैछ है तिमीहरूको। कुरो क्लियर हो।
राजसभाले पनि ठाउँ छोड्नुपर्छ 5 वर्षको लागि होइन,
को हुन् यिनीहरू? कस्ता कस्ता काँसा थाल दुई पाथीमा गया बाल भन्छन् के उहाँ हुम्ला जुम्लातिर।
उनीहरू त हामी 5 वर्षको लागि आएको भन्छन् त फेरि।
ए बाबा, काम गऱ्यो भनेदेखि त 5 किन 50 चलाए भइगयो नि, जान्नु परेन। उही बोल्न जानेर हुन्छ थुतुनु चलाएर, उही थुतुनु र मुतुनु कति दिन जनताले चाहिँ पत्याइदिने? एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ
अहिले त राजसभाकै सांसदहरूले आलोचना गर्नलाई हामी अनलाइन भन्थ्यौँ चुनाव ताका, अहिले लाइन देख्दाखेरि ग्यासको लाइन देख्दा मफलै लाज लाग्यो भन्दै थिए रमेश प्रसाईहरूले।
होइन। उनी मात्रै होइन, अब धेरै हुन बाँकी नै छ, नातिनु न
लाज लाउन लागिसक्यो उनीहरूलाई। अब गाउँमा जाँदा कुप्पना परेका भन्छन्।
यिनीहरूको। अब यहाँ सुन्नु, यो त अहिले त यो जुन ढकालले चाहिँ जुन भनेको छ नि सिंहदरबारको प्रसङ्ग गरिहाल्नु भयो नि, यो चाहिँ जनताको चाहिँ नि यो डाइभर्ट गर्न हो कि।
हो हो।
जस्तो अहिले चाहिँ नि मुलुक चाहिँ नि तपाईँको चाहिँ नि ग्यासको चाहिँ नि होइन, ग्यास हाहाकारको अपार सफलता पछाडि सिंहदरबार प्रकरण ल्यायो, यो पनि यिनीहरूले पुरानोबाटै सिकेका। तपाईँको चाहिँ नि
ए ग्यास अभावको अपार सफलता डाइभर्ट गर्नलाई सिंहदरबार।
ग्यास अभावको अपार सफलतापछि अब के गर्छ जनतालाई त एउटा एउटा मसला चाहियो, के गर्ने त सिंहदरबार नाम चेन्ज।
हो।
अब यो सिंहदरबारको 2-4 दिन चर्चा परिचर्चा राम्रैसँगले चल्छ राजनीति बजारमा, त्यस पछाडि अर्को स्याल दरबारको कुरो आउँछ।
कतिपयले भन्दै थिए कालीमाटीको पनि नाम चेन्ज गर्नु पर्यो, त्यहाँ कालो माटै भेटिन्न, नचाल तरकारी महँगो मात्रै भेटिन्छ, त्यो सुन्दा जनताको अनुहार चाहिँ कालो हुन्छ भनेर 8-10 वटा नाम लेख्दै थिए मान्छेहरूले।
त त्यो तरकारी चाहिँ नि तपाईँको चाहिँ नि
सुनधारामा सुनको धारै छैन भन्दै थिए कतिपयले।
होइन तपाईँले चाहिँ भन्नुभयो नि कालीमाटीको तरकारी महँगो भयो भनेर, यसो गरे भइगयो नि। जसको जग्गा जमिन छ हो, जसले उत्पादन गरेका छन् किसानहरूले, किसानहरू भने चाहिँ नि हाम्रा चाहिँ के भयो त भन्दाखेरि दाता भए हो नि, हो नि, दाता हुन् नि किसानहरू त।
हो, अन्नदाता हुन्। हो
र कतिपय चाहिँ किसानहरूसँग आइडिया हुन्छ, जग्गा हुँदैन, हुँदैन नि त।
हो
अनि जग्गा नभए पछाडि जग्गा भएदेखि त गर्छु भन्ने किसानहरू हुन्छन् नि। को को छौ हात उठाओ, पुरै सम्पूर्ण मुलुकका चाहिँ जनताहरू भन्ने उठाउँछन् जनताले हात। ल पर्ती जग्गा जो छ नि त्यतिकै खेर गएका, ल सबैमा जे उत्पादन हुन्छ माटो परीक्षण गरिदिने, pH 4 भन्छ नि माटोको, त्यो चाहिँ परीक्षण गरेर यो अन्न चाहिँ यहाँ फल्छ अथवा यो फलफुल यो तरकारी यो यहाँ फल्छ, रोप।
हो
राज्यले किन्ने, सहकारी ठगे जस्तो होइन नि त। सहकारी भने त के हो, उत्पादन गर्ने सहकारी मार्फत किसानको राज्यले किन्ने, अनि 10-15% चाहिँ तपाईँको त्यो कार्यालय व्यवस्थापन खर्च त हुन्छ नि त।
हो,
त्यति नाफा मुनाफा राखेर सहकारीले जनतालाई वितरण गर्ने, किन कालीमाटीको चाहिँ टाउको दुखाइरहनु?
त्यति गर्ला त यो सरकारले।
गर्दैन भने अनि त्यसै खराने भने हो त जनताले।
70% त अहिले सुकुम्बासी हटाएकोमा 70% त रियल सुकुम्बासी नै रहेछन्, तिनीहरूको त समस्या समाधान गर्न सकेन।
ए बाबा, यिनीहरू समस्या समाधान गरेर आएकै होइनन् कि नयाँ नयाँ समस्याहरू थप्दै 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 जाने। पहिले
भनेपछि यिनीहरू हेर्दा ह्यान्डसम चटक्क परेका मात्रै हुन्, पुराना र यिनीहरूमा केही फरक छैन, अलि ह्यान्डसम छन् त्यत्तिकै।
होइन यस्तो छ, अब यो भनौँ भनेदेखि अब चाहिँ ओलीले कति पैसा दियो भनिहाल्छन्। ए साथी, ओलीसँग काहीँ कतै यसो भेट्ने सम्पर्क सूत्र छ भने मिलाइदिनु मिलाइदिनु, होइन नि बनाए खरानेहरूले।
ए तपाईँ केही बोले ओलीकोले कति पैसा दियो भन्छन्,
ओली र देउवाको के खाइस् भन्छन्। अब काहीँ कतै सम्पर्क सूत्र भए लौ न एकपल्ट यसो
ए तपाईँ आफै भेट्न फेरि बाहिर रहनु भएको छैन होइन?
के गर्नु भेट्नु, भेटेर के गर्नु भने केही लाग्छ? सामान्य छ कि यिनीहरूलाई त। ओलीकोले कति दियो, देउवाले कति दिए,
फेसबुक त तपाईँले पनि चलाउनुहुन्छ।
चलाउँछु।
यो दोहोरी जुन देख्नुभयो नि बालेन शाहको स्ट्याटसपछि फेरि मनिष झाको स्ट्याटस, त्यसपछि महामन्त्री अहिले भएका विपिन आचार्य, यिनको स्ट्याटस एक्लै देश बन्दैन, उनले एक्लै बनाउँछु, यो के हो?
मैले बारम्बार पशुपतिजीलाई मैले त्यतिकै, पशुपति शर्मालाई मैले त्यतिकै चाहिँ बारम्बार स्मरण गर्दिनँ कि अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति।
दुईटा गुट भइसक्यो हो।
यिनीहरूको कामै अब जोसँग जे छ त्यही दिने होइन, होइन र?
हो, राजसभा फ्याक्सन भइसक्यो हो।
यिनीहरूले जानेकै के छ भन्दाखेरि सामाजिक सञ्जाललाई कसरी चाहिँ तपाईँको दुर्गन्धित बनाउने त्यो जानेका छन् कि। दुर्गन्धित मात्रै सामाजिक तपाईँको चाहिँ नि त्यो म त यो कमेन्ट वास्ता नै गर्दिनँ। अनि कहिलेकाहीँ त यसो के गर्छन् टोलीहरूलाई भनेर हेऱ्यो होइन, अनि त्यो प्रोफाइल हेर्नुपर्छ गाली गर्नेहरूको कि 100% तपाईँको राठोपाकै टोलीहरू पर्छन्, त्यो प्रोफाइलमा देखिन्छ नि त। अनि अधिकांशले चाहिँ त्यो प्रोफाइल लक गरेका छन्। अनि यिनीहरूले चाहिँ समाज रूपान्तरण गर्छन्, देश बनाउँछन् भन्दा पत्याउने तपाईँ हामी पत्याओ टोली हो।
देश यस्तो अवस्थामा हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाह या राजा ज्ञानेन्द्र शाह चाहिँ के गरेर बसिरहनु भएको छ होला, के सोचिरहनु भएको छ होला, के लाग्छ एउटा आम नेपाली जनताको हिसाबले चाहिँ तपाईँलाई?
त्यहाँ सागर तिम्सिना वा फणिराज पाठक सचिवद्वय हुनुहुन्छ अहिले, उहाँहरूलाई चाहिँ सम्पर्क गरेर यसो बुझ्नुहोस् न, मलाई के थाहा के गरेर बसिरहेका छन् राजा।
यता फेरि हस्ताक्षर अभियान पनि चलिरहेछ फेरि
त्यो त्यही टोलीहरूलाई सोध्नु। अनि सोध्नु न, कम्बोडिया पनि राजसंस्था पुनर्स्थापना भएको थियो, कहाँ तिमीहरू जस्तै हस्ताक्षर गर्दै हिँडेको थियो अरे त्यहाँ टोलीहरू भन्नु नि। जे होस् टोलीहरूको के छ भन्दाखेरि नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने चाहिँ एउटा सिद्धान्तले चाहिँ काम गरिरहेछ।
फेरि रवि लामिछाने पनि हस्ताक्षर अभियान चलिसकेपछि जेनजी आन्दोलन यता त्यता अस्ति जेलबाट छुट्न पाए, त्यसैको अलिअलि त्यो सिको जस्तो हो कि।
समुद्रको पानी बाष्पीकरण हुन्छ, बादल जान्छ, हिमालतिर पऱ्यो भने त्यो हिउँमै रूपान्तरण हुन्छ, पग्लिन्छ, फेरि चाहिँ नदी हुँदै समुद्रमै पुग्छ। रविको कुरा गरिहाल्नुभयो, उनी जाने भनेको फेरि खोरमै हो।
ए रवि लामिछाने फेरि जेलमा जान्छ।
रवि मात्र होइन, यी जो जो छन् नि टोलीहरू
अहिलेका प्रधानमन्त्री पनि, गृहमन्त्री।
को हो नि? अनि छोड्छ कानुनले, कानुनले छाड्दैन नि त।
फेरि रवि लामिछाने त पुरै कन्फिडेन्टका साथ भन्छन् कि 5 वर्ष होइन अर्को 5 वर्ष पनि छोडिदिन्छु म, त्यसपछि म हुन्छु भन्छन् उनी त।
ए बाबा, उनको जानेकै त्यही हो भने के बोल्न भने, बोलेर जनतालाई कसरी आफूतिर आकर्षित पार्ने कला त छ नि त टोलीको। मैले होइन छैन कहाँ भनेको छु र।
शेरबहादुर देउवा लामो समय विदेश बसेर नेपाल आउँदैछन्। 26 गते आउने भनेको कार्यकर्ताहरूले हामीले स्वागत गर्न पाउनुपर्छ भने अरे, त्यो 28 गते 12 बजे, दिउँसोको 12 बजे आउने भएछन्।
यहाँ सुन्नु न, ल आए कतिपयले हल्ला गर्दैछन् एयरपोर्टबाटै गिरफ्तार गर्ने के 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 भनेका छन् हो।
हो,
अनि त्यस पछाडि चाहिँ गिरफ्तार गर्ने काङ्ग्रेसहरू के छ भने राजनीति प्रतिशोध भयो भन्ने, अनि अर्को यहाँ झडपको चाहिँ सिर्जना गराउने। मैले जानेको चाहिँ आउन् देउबा थपक्क त डिस्टर्ब गर्ने होइन, स्वागत गर्न पाउँछन् आफ्ना कार्यकर्ता अनुयायीहरूले, जो कोहीलाई पनि पाउँछन्, तपाईँलाई पनि पाउँछन्, मलाई पनि पाउँछन्, देउबालाई पनि पाउँछन्। र देउबालाई जुन चाहिँ तपाईँको चाहिँ इन्टरपोल लगाएर कता कता के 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 भन्ने हल्ला त सुन्नु भएको थियो नि त, उनले विगतमा के के अपराध गरे त, ठिक छ, हो त्यो अपराधको दसी प्रमाण संलग्न गरेर कानुनी प्रक्रियामा पो जाने हो त। स्टन्ट देखाउन चाहिँ बाटबाटै चाहिँ धरपकड गर्दै हिँड्ने होइन नि त।
यो सरकारले 28 गते नै शेरबहादुर देउवालाई पक्राउ गर्न सक्छ।
हल्ला सुन्दैछु
फेरि 29 गते उनीहरूको सभा पनि छ, त्यो सम्बोधन गर्ने सभापतिको हैसियतमा
होइन, त्यही भनेर त 28 गते नि गरे झ्याप। मैले भनेको के हो भने कानुनको
भनेपछि त्यहाँ त कोही न कोही गगन थापाको इन्ट्रेस्ट पनि देखिन सक्यो नि त तपाईँले भनेअनुसार
होइन, एकछिन एकछिन तपाईँको यो जब चाहिँ तिहार आउँछ नि, चेलीबेटीहरूले चाहिँ नि यसो चाहिँ तपाईँको चाहिँ नि त्यो लोहोरोले नि ढोकामा राखेर ड्याममा ओखर फुटाएको देखाएको छ, कोही कता उछिटिन्छन् कोही कता उछिटिन्छन् नि होइन।
फोर्छ।
हेर्दै जानु नेपालको राजनीतिक घटनाक्रमले को को कता उछिटिन्छन्, यो चाहिँ तपाईँको चाहिँ नि यो अशोचनीय तथा अकल्पनीय रिजल्ट चाहिँ आउँदैछ, नआत्तिनुहोस्।
जेनजी आन्दोलन पछिको भन्दा पनि अझै अकल्पनीय
के भएको जेनजीको पनि आन्दोलन हो भने त्यसलाई पनि आन्दोलन म त मान्न सक्दिनँ, त्यो त आन्दोलनै होइन नि, त्यो त माइती घरमा कार्यक्रम चाहिँ गर्ने पो भनेर आयो त सुशासनका पक्षमा।
हो।
सुशासन कायम गरौँ भन्नु त नराम्रो होइन नि। अनि सुशासनको पक्षमा भएको कार्यक्रम पनि दुनियाँमा आन्दोलन हुन्छ
त्यही आन्दोलनको नाममा मान्छेहरू जेल फोरेर भागे।
होइन? त्यो मैले अघि भने नि त, बाष्पीकरण हुन्छ, हिउँ पनि बन्छ, पानी पनि हुन्छ, फेरि त्यही समुद्रमा जान्छ, यो रोटेसन चलिरहन्छ।
ए जसरी समुद्रको पानी प्रक्रियागत हिसाबमा बर्सात हुँदै फेरि समुद्रमा पुग्छ, त्यसै गरी जेलबाट 24 गते जो जो निस्केथे तिनीहरू फेरि जेलमै पुग्छन्।
ए बाबा तपाईँको चाहिँ होइन नि, ठोस पनि हुन्छ, तरल पनि हुन्छ, ग्यास पनि हुन्छ नि पानी त समय समयमा, होइन र?
हो,
यिनीहरूको पनि यो पालो त्यही हो।
यो कङ्ग्रेसको फेरि नयाँ बहस सुरु भएको छ, अदालतले नयाँ बहस सुरु गरिदिएको छ। अब आधिकारिक कङ्ग्रेसको त
एकछिन एकछिन, त्यो आधिकारिकतिर तपाईँ जाँदैन जानु। तपाईँलाई एउटा कुरो चाहिँ म भनिदिन्छु, अमरेश कुमार राठवाकै चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह लिएर जिते हुन् नि,
हो।
उनले कतिपयले उडाउँछन् उनका कुरा। उनले चाहिँ यो जुन तपाईँको जेनजीको कार्यक्रम थियो नि 23 गते, त्योभन्दा अगाडि उनले चाहिँ दिएका अभिव्यक्तिहरू तपाईँहरू कतिको हेर्नुहुन्छ अमरेशको, होइन? उनले जे जे भनेका थिए ती सबै राजनीतिक घटनाक्रमहरू पुष्टि हुँदै गएका छन्, भएका छन् र यस्तो हुन्छ उस्तो हुन्छ, रसोदीर्घ केही भएको छैन नि। उनले पनि चाहिँ तपाईँको सूचनाको आधिकारिक व्यक्ति होइन, पहुँच राख्छन् उनले कहाँबाट उनले पाउँछन् त्यो उनै जानुन्। एउटा कुरो चाहिँ उनले खुलासा गरिदिएका छन् है, नेपाल उत्तर कोरियाको शासनतर्फ उन्मुख भइरहेछ भन्ने जुन उनले अभिव्यक्ति दिएका छन् नि, त्यो चाहिँ उनले यथार्थको धरातलमा उभिएरै बोले उनलाई।
यो भनेपछि नयाँ तानाशाह जन्मिन खोज्दैछ नेपालमा।
होइन के ताना न गाना तान त उहाँ चल्न थालिसकेको छ त उहाँ हेटौँडा कपडामा।
हो, प्रधानमन्त्रीले त सफलता भनेर पनि हालिरहेछन्, दुध डेरी अनि त्यहाँबाट हेटौँडा कपडा उद्योग लगायतको,
के सफलता, के सफलता हो? त्यसो भने होइन, उनको सफलता कहाँनिर चाहिँ हुन्छ भने नि,
अनि वैद्यकीय ऊ चाहिँ भनिरहेछन्, हालिरहेछन्।
उनको आधिकारिक सफलता चाहिँ कहाँनिर चाहिँ सिद्ध हुन्छ भने नि, त्यो हेटौँडा कपडालाई जुन रुग्ण उद्योगमा रूपान्तरण गर्ने अपराधीहरू यो देशमा अझै पनि जिउँदैछन्। दसी प्रमाण जुटाएर कानुनी कारबाही डन्डा चलाइहाल्ने, अनि त म पनि कसैले चाहिँ खरानी भन्यो भने त्यत त्यस्तो भन्नु हुँदैन भनिहाल्छु नि। मेचीदेखि महाकालीसम्म रहेका हाम्रा चाहिँ साना घरेलु मझौला उद्योगमा जुन चाहिँ तपाईँको आक्रमण गरियो गराइयो नि, हो ती सबै अपराधीहरूलाई ल कानुन है, फेरि गैर कानुनी काम हुँदैन, कानुनले जे भन्छ त्यो अनुसारको चाहिँ सजाय दिलाउनको लागि प्रयत्न गरौँ त।
पञ्चायत कालमा खुलेका उद्योग धन्दाहरू चलाउनका लागि हो
होइन, बहुदलमा खुलेका थिए भने पनि तिनीहरूलाई पनि जसले सिद्ध्यायो त्यो पनि
सबैलाई कारबाही भयो भने तपाईँले पनि यो सरकारको प्रशंसै गर्नुहुन्छ।
ए बाबा राम्रालाई त राम्रै भनिदिनु पऱ्यो नि त, जेमा पनि विरोध मात्रै गरेर हुन्छ, खोचे थापेर हुन्छ, त्यो त सकिँदैन। गरेकालाई त गरेकै भन्नुपर्छ।
यो अहिले सरकारले पनि जति हो हाम्रो दैनिक उपभोग्य ग्यास त्यति आइरहेछ भन्छ, कालोबजारी पनि भएको छैन, कालोबजारी भएकोलाई कारबाही हुन्छ भने हटलाइन पनि दिइरहेछ, तर पनि लाइन फेरि केपी ओलीले घर घरमा ग्यासको पाइप पुऱ्याउँछु भने चाहिँ पसलबाट घरसम्म लाइन भइरहेछ। केही राजनीतिक खिचातानी या भू राजनीति केही जोडिया छ र यसमा?
कस्तुरी बिचरा आफ्नो नाभिमा भएको चाहिँ बिँडा के असाध्यै सुगन्धित, कहाँबाट आउँदो भौतारिन्छ कि दिनभरि खोज्या खोज्दै खोज्या खोज्दै आफै सर्छ भन्ने थाहा छैन। काठमाडौँ, ललितपुर र भक्तपुर हामी मिथेन ग्यासको असाध्यै ठुलो भण्डारमाथि बसेका छौँ। कतिपय सरकारी कार्यालयहरूतिर त चाहिँ तपाईँको ती पकाउँछन् खान्छन्, छैन केही छैन, प्राकृतिक रूपमै बनिरहेको छ। त्यसलाई व्यवसायीकरण गरौँ, ल उत्खनन गरौँ। केपी ओलीले भने जस्तो घर घरमा त्यो मिथेन ग्यास मात्रै हो कि पठाउने, त्यो एलपी ग्यास जाँदैन, गरे भइगयो नि।
तिब्बती अनुसन्धान अध्ययन भन्ने एउटा कार्यक्रम गर्ने भनेको प्रधानमन्त्रीकै निर्देशनमा रोकियो भन्ने कुरा आयो। अब उनीहरूले फेरि भर्चुअल रूपमा त्यो कार्यक्रम सम्पन्न गर्ने
यो होइन, मैले एउटा कुरो नबुझेको के मान्छेहरूले खै यो जानेर गरे हुन् कि नजानी गरे हुन् होइन। अहिले एउटा उत्पात हल्ला चलेको छ यो मुलुकमा, नेपालमा 15औँ दलाई लामा जन्मिने भनेर।
हो।
त्यसो भन्ने कोही चाहिँ विद्वानहरू देख्नुभयो भने नि तपाईँसँग अन्तर्वार्ता क्रममा यो बोले भने गला फुट्ने गरी हान्नुहोस्, मुखा थुकिदिए हुन्छ।
यो विद्वानहरूलाई त्यो भन्नेहरूलाई
भन्ने विद्वानै हुने त्यो त पटमूर्ख हुन्।
चाहिँ त्यस्तो हुँदै छैन नेपालमा।
ए बाबा आफै विचार गर्नु, सामान्य कुरो के यो अलिकति यो दलाई लामा सम्बन्धीको चाहिँ नलेज राख्नेहरूलाई सोध्नु तपाईँ जो कोहीलाई है, दलाई लामा अहिले कति वर्षका भए? 14औँ चाहिँ है, 90 है।
90 प्लस हो,
ल अब उनी मानौ हुन त कसैको चाहिँ आयु मैले चाहिँ होइन ग्यारेन्टी गर्ने म ठेकेदार होइन, म यमराज पनि होइन, तर मानौ 5 वर्ष बाँचे, कति वर्ष भयो दलाई? 90मा 5 जोड्नुहोस्, 95।
95
अनि 95 वर्ष चाहिँ तपाईँको चाहिँ नि मा फ्याट्टै मऱ्यो भने अनि त्यो ठ्याक्कै आज मर भोलि दलाई लामा नियुक्ति हुने हो त? होइन नि त, कुरा बुझ्नु भएन?
बुझ्यौँ, त्यसको पनि प्रक्रिया भन्नुहोस्।
जस्तो मानौ 10 वर्ष बाँचे, ठिक छ, 100 वर्ष भए, 100 वर्षमा उनले चाहिँ संसार छाडे, त्यसको प्रक्रिया हुन्छ। 5-6 वर्षको चाहिँ नि तपाईँको चाहिँ बच्चालाई त्यो राख्ने, अनि अरू 10 5 15 16 वर्ष लाग्ने भयो अर्को 15औँ दलाई लामा निकाल्ने। अनि यो देश रहन्छ कि रहँदैन यही पाराले 10-15 वर्षसम्म? अनि दलाई लामाको किन टाउको दुखाउनु?
यो 10 वर्षसम्म देशै रहन्छ कि रहन्न भन्ने परिस्थिति छ।
यही यस्तै खरानीहरूको चाहिँ तपाईँको हातमा शासन सत्ता भएपछि देश रहन्छ? के भन्दै हुन्छ तपाईँ? कुन दुनियाँमा हुनुहुन्छ? अनि यहाँ दलाई लामा यसो अरे कोनि के फेरि तिब्बत त्यत्रो चाहिँ चिन आफ्नो चाहिँ तपाईँको चाहिँ भूमिको सुरक्षा गर्नु आफै क्यापेबल छ कि हामीले किन टाउको दुखाइदिनु?
तर फेरि ग्रेटर नेपालको नक्सा राखेका प्रधानमन्त्री हुँदा भारत र चिनले फेरि व्यापार फेरि सुचारू गरेछ लिपुलेक लिम्पियाधुरामा।
ए बाबा सक्नेले गर्ने हो, नसक्ने ट्वाल्ल परेर हेर्ने हो के? अब तपाईँले चाहिँ पुल्ठो बाल्न सक्नु भएन सिंहदरबारमा, यहीँ पीडित भएर बस्नु परेको छ। मैले सकिनँ, म यसरी बसिरहेको छु। सक्नेले गरे नि त 23 र 24 गते देख्नु भएन, अनि झन्डा हल्लाएर हिँडिरहेको छ। हो, चिन र भारतको पनि त्यही हो। हामी निर्दोष भयौँ, बनाइयो। सत्य कुरो हामी नेपालीलाई छिर्दै छिर्दैन, रिस उठिहाल्छ 24 घन्टा। अभागीलाई चाहिँ रिस उठ्छ के 24 घन्टा? अभागीको भनेको त्यही हो, त्यही परिणाम भोग्दैछौँ, अझै भोग्न बाँकी छ।
अभागीलाई खाने बेला रिस उठ्छ भन्थ्यो पुराना बुढाहरूले।
24 घन्टा भने के राम्रो कुरो गरेको रिस उठिहाल्ने।
ए अझै भोग्न बाँकी छ नेपाली जनताले।
के भोगेका छौँ र अहिलेसम्म? के भोगेका छ तपाईँ हामीले? के भएको छ र? हुन बाँकी छ।
तर प्रधानमन्त्रीले त फेरि नआत्तिनुहोस्, ढिलो होला, नियतमा गल्ती हुन्न।
अब स्पिड के के भन्दै थिएँ नि, तपाईँको चाहिँ नि अब ककपिटमा बसिहाले हो, प्लेन हवाईजहाज यसरी उडाउनु पर्छ भन्ने क्याटलग पनि रहेछ। बसिहाले, अगाडिको रातो भाग थिच्नुहोस्, थिचे, इन्जिन स्टार्ट भयो। अब यतापट्टिको यो थिच्नुहोस् भने थिचे, धावन मार्गमा भइँ कुद्न थाल्यो। अब यो बटन थिच्नुहोस्, थिचे, प्लेन भइँ उड्यो। निकै बेर उडिसके पछाडि छ नि अब चाहिँ ल्यान्ड गर्नु पर्यो भन्ने हुन्छ नि त।
हो।
ल्यान्ड कसरी गर्ने भन्ने कुरो पल्टाएको अरे कि त्यो पर्चा, ल्यान्ड कसरी गर्ने भन्ने चाहिँ 15 दिन पछाडि अर्को बुलेटिन आउँछ, त्यो हेर्नु होला भनेर लेखाएर छ। भने ल्यान्ड कसरी गर्ने थाहा छैन भने के होला त्यो प्लेनको हालत?
ए अहिले प्रधानमन्त्रीको हालत त्यस्तै छ।
हुने नै त्यही हो।
एक्सप्रेस गाडी भन्थे, अहिले ढिलो भन्दैछन्।
भन्दैछु त, ल्यान्ड कसरी गर्ने भन्ने कुरो चाहिँ 15 दिन पछाडि अर्को बुलेटिन आउँछ अरे के, त्यो पढ्नु अरे।
रवि लामिछानेले फेरि ट्र्याकभन्दा बाहिर कान समात्छु भन्छन्।
कसको
प्रधानमन्त्रीको पनि कान समातिन्छ।
कानमा चाहिँ परै जाओस् होइन, प्रधानमन्त्री कार्यालयमा गएर गोडा छोरा देखाउनु त। कुन दुनियाँमा के अझै यिनीहरू चाहिँ कति भ्रमको चाहिँ खेती गरिरहे है।
रवि लामिछानेले
हुन त पत्याउने भएपछि गर्छन् टोलीहरूले।
हिजो नेपालमा उद्योगपतिहरूसँग बसेर छलफल गर्दा उनले भनेको कुरा, व्यवसायीहरूलाई चाहिँ तर्साउने होइन, धम्काउने होइन, उनीहरूलाई बरु दण्ड जरिवाना गर्ने हो, यो गलत भइरहेछ, अब ट्र्याकमा हामी ल्याउँछौँ, कान समातेर पनि ल्याउँछौँ सरकारलाई भनिरहेछन् उनी फेरि।
कहिले ल्याउने अरे ट्र्याकमा? अनि सरकारलाई ट्र्याकमा पनि ल्याउँछु भन्ने एकातिर, अर्कोतर्फ अरू 5 वर्ष त्याग गर्न सक्छु। के यति छ र त्याग्ने हो, हुनेले पो त्याग्ने हो त। अर्का स्वास्नी चाहिँ बटुल्दै हिँड्ने अनि सहकारी ठग्दै हिँड्ने ठगले ट्र्याकमा एउटा हुने कुरा गर्नुपर्छ कि
भनेपछि अहिलेको सरकारबाट आश गर्नु बेकार हो।
गर्नु त तपाईँलाई गर्नु भनेकै छ।
अब बालेनले नगरे कतिपयले भनिरहेछन् बाबरले गर्छन् अरे, अब दुईजना मिले अरे ओली प्रचण्ड, अब फेरि कुन दिन बार्तलीमा गएर हात हल्लाएर देश बनाउँछन् भनेर आश गर्नेहरू पनि छन् फेरि एउटा तब्का।
आश गर्न पाइन्छ, आश गर भर नपर, आश गर्न त पाइन्छ,
शेरबहादुर देउवा नेपाल फर्किसकेपछि केही खिचडी पाक्छ फेरि राजनीतिक हिसाबमा?
पाक्दैछ पाक्दैछ।
केही खुलाइदिन मिल्छ थोरै?
अनि त्यो केही कुराहरू गोपनीयता पनि हुन्छन् होइन, त्यो तपाईँलाई क्यामेरा बन्द भएपछि चाहिँ म भनिदिउँला।
शेरबहादुर देउवा सभापति हुने सम्भावना कति हुनुहुन्छ आधिकारिक कङ्ग्रेसको? अब त त्यसरी प्रश्न गर्न पर्ने भयो के
होइन, उनी नेपाली कङ्ग्रेसको अहिले पनि आधिकारिक सभापति हुन् नि, निर्वाचन आयोगले मान्यता नदिए पनि, तर वास्तविक चाहिँ उयो हो। जति चाहिँ महाधिवेशन प्रतिनिधि नियमअनुसारका थिए नि पहिलेका, सबैलाई भेला पारेर गरौँ त अधिवेशन।
हो। विशेष महाधिवेशन 51% भन्छन्।
नक्कली चाहिँ तपाईँको प्रतिनिधि खडा गरेर चाहिँ तपाईँको चाहिँ पार्टी हाइज्याक गर्न मिल्छ? दुधे बालकलाई चाहिँ मारेर चाहिँ तपाईँको आन्दोलन हाइज्याक गरेर चाहिँ सत्ता चलाए जस्तो हुन्छ, जेमा पनि हाइज्याक,
ए गगन थापाले नि विशेष महाधिवेशन हाइज्याक गरेको छ।
हाइज्याकै गरे हुन्, हाइज्याकै गरे हुन्। उनले त के गर्थे, उनलाई गर्न उनी मार्फत गर्न लगाइयो, गर्न लगाइयो के
कतिपयले यो सर्वदलीय भेला गरेर एउटा राष्ट्रिय सहमति पनि गर्नुपर्छ भन्ने कुराहरू पनि सुन्न पाइन्छ।
केमा गर्ने राष्ट्रिय सहमति?
अब कतिपय राज संस्थाको विषयमा, हिन्दू राष्ट्रका विषयमा पनि जनमत सङ्ग्रहका कुरा पनि छन्।
होइन, के होइन,
फेरि
के का लागि जनमत सङ्ग्रह?
एउटा सिरिपेच राख्ने अरे, अनि धर्मको विषयमा हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता, सङ्घीयता राख्ने कि नराख्ने भनेर तिनवटा बुँदामा स्थानीय चुनाव या प्रदेश सँगसँगै लाने भनिरहेछन्।
कसले त्यसो भने? कसले भने? कसले भने?
कतिपय राजसभाकै नेताहरू बोलिरहेछन् र राप्रपाकै नेताहरू बोलिरहेछन्,
अनि काङ्ग्रेस एमाले चाहिँ बोलेन, माओवादीहरूले चाहिँ
कङ्ग्रेसका नि बोलिरहेछन्। अहिले त शेरबहादुर खेमाका भनिएका शशाङ्कहरूले त बोलिरहेछन्।
हो, जसले त्यसो भनिरहेछ नि सङ्घीयताको बारेमा, धर्मको बारेमा, राजा राज संस्थाको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेहरूका चाहिँ छ नि, कुन दिन जनताले चाहिँ त्यो बल्दा बल्दैको चाहिँ त्यो के भन्छ अगुल्टो हुन्छ नि, मुखमा झोसिदिएलान्।
हो,
हिजो चाहिँ किन अनाहकमा चाहिँ फसाएको अरे मुलुकलाई? कुन जनतालाई सोधेको थियौ तिमीहरूले? प्रश्न गर्नुहोस् न। ए मैमत्ता हुने हिजो निर्णय गर्दा आज चाहिँ गल्ती भयो भन्ने मिल्छ? जनमत सङ्ग्रह राजाको बारेमा के हो जनमत सङ्ग्रह भने? हिजो मुलुक के अरे पृथ्वीनारायण शाहले जनमत सङ्ग्रहका साझा भनिएको हो कि? हामीले यो कुरो नै अब बुझ्दैनौँ। हामीलाई त चाहिँ के छ भन्दाखेरि तपाईँहरू जस्तालाई जेन्जी बनाइदिएका छन्, सजिलो छ नि त, हामी त जेन्जी भन्थ्यौँ नि।
अहिले बालेनले जसरी देशै कब्जा गरे भनौँ, निर्वाचन मार्फत प्रधानमन्त्री भयो, त्यसै गरी अब सीके राउतले मधेस कब्जा गर्ने हिजो फेरि घोषणा गरे, 8 दल मिलेछन् उनीहरू, फेरि मधेसका दलहरू कुन कुन हुन्?
ए बाबा, यो 8-12 फाप्दैन हो टोलीहरू, खै जतिसुकै मिलुन् के। अनि मधेस मधेस नेपालमा मधेस छ चाहिँ कहाँ के, मैले यही कुरो नबुझे। लैजाऊ तिम्रो मधेस, तिमी नै लैजाऊ, कहाँ छ खोजेर लैजाऊ।
ए नेपालमा हिमाल पहाड तराई छ,
भौगोलिक हिसाबले हिमाल पहाड तराई छ, मधेस चाहिँ मैले देखाएको छैन।
मधेस भन्ने छैन।
नभए चाहिँ जब खोज्दै स्यालको सिङ र वनमान्छेको हड्डी खोज्दै हिँडे जस्तै हो।
फेरि मधेस प्रदेश बनाएको छ नि यहाँ फेरि।
ए बनाउँदैमा हुन्छ भने हुन्छ,
ए तपाईँको चुनौती हो मधेस भयो भए लिएर जाऊ, शासन गर, कब्जा गर।
लिएर जाऊ, के के गर्छौ गर। हाम्रो देशमा त मधेस छैन,
यो सेनाको विषयमा चाहिँ सीके राउत कहिलेकाहीँ अभिव्यक्ति पनि दिन्छन् उनले, अलिकति विवादित, या उनले के गर्यो र सेना किन आवश्यक भन्ने किसिमको उनको आशयको अभिव्यक्त हुन्छ। यसमा चाहिँ तपाईँको राय के छ?
केही छैन। 1 लाखको हाराहारीमा रहेका सेना एउटा 2 कौडीको औकात नभएको चाहिँ सडक छापले चाहिँ सेनामाथि धावा बोल्दाखेरि, सेनालाई चाहिँ ठाडो चुनौती दिँदाखेरि लाटाले पापा हेरे जस्तो हेरेर बस्छन् भने के हामीले के बोल्दिनौँ? एउटा लठुवाले चाहिँ तपाईँको चाहिँ अफिसर थर्काउँदै हिँड्छ, के नाङ्गै हुनु पऱ्यो कि के भन्दै के भएको थियो रे?
यो नाङ्गै आएको नाङ्गै जाने हो, नाङ्गै जल्छु भनेर भने उनले पनि फेरि स्ट्याटस मार्फत राजुले, राजु पाण्डे।
अनि कहिले होइन, अनि खरानी ग्याङको सदस्यको त्यो कपडा कहिले लाएको थियौ? कपडा लाए पनि नाङ्गै हो तिमीहरू।
तर उनले त इन्टरभ्यूमा गएर भने फेरि उनको अपमान भएर के एउटा सिपाही अफिसरसँग मलाई दाज्ने, म जनताबाट चुनिएको मान्छे, जनताले गलत गरिरहेछन् भने उनले फेरि के हो?
समय आउँछ एकछिन एकछिन, होइन जनताबाट चुन्ने भन्दैमा त्यो संविधानको चाहिँ कुन धारामा छ अरे? जनताका प्रतिनिधिहरूले होइन राष्ट्रको चाहिँ थायी संरचना हो नि त सेना भने त।
हो
सेनाको अफिसरलाई यसरी उम्लो ठडै ठडै हुकुमी शैलीमा चाहिँ नि शासन अधिकार लाद्नुपर्छ भनेर कहाँ लेखेको छ अरे?
अफिसर त बिचरा मौन थिए।
र अर्को कुरो सुन्नुहोस्, जनताका प्रतिनिधि भनेको के भन्थे यिनीहरू थाहा छ? हामी त सेवक हौँ भन्छन्।
हो
सेवक भने नोकर होइन। अनि नोकरले चाहिँ तपाईँको चाहिँ नि वास्तविक जनताको प्रतिनिधि त सेनाको अफिसर हो नि त, होइन र?
हो
अनि सेवकले मालिकलाई उम्लो ठड्याउने, यसको पनि हिसाब किताब समयले पाण्डेसँग राम्ररी असुल छ, हेर्दै जानु। पाण्डे त्यो त्यसको मात्रै होइन हिसाब किताब, 23 गतेको यिनको भूमिका जे थियो नि, 23 र 24 गतेको हिसाब किताब चाहिँ असुल छन् नेपाली जनताले।
उनी फेरि अन्तर्वार्तामा गएर रुन्छन् फेरि,
छोडिदिनु, रुने मात्रै होइन नि, के के हुन्छ अब हेर्दै जाउँ न घटनाक्रम।
देशको माया छ अरे उनीहरूलाई भयङ्कर।
कुन देशको?
नेपालको होला नि त, नेपालका सांसद हुन्।
अनि यदि देशको माया हुन्थ्यो भने बालनको सिपाही हुँ भन्दै हिँड्छन् भोट माग्न। व्यक्तिको सिपाही हुन्छ दुनियाँमा? तपाईँ नेपालका चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ सेनाका ब्यारेक छन् नि, हो सिपाही त हो नि त, कसको सिपाही भनेर सोध्नु त?
हो
अशोक राज सिग्देलको भनेर भन्दैन नि कसैले, यो देशको सिपाही हो।
हो सेना किन यो विषयमा कुनै विज्ञप्ति या त्यो हिसाबको चनाखो बन्न नदेखाएको जस्तो लाग्छ तपाईँलाई?
नबोलौँ भोलि चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि सेना सम्बन्धी यस्तो थोक बोल्दैछ खनालले भनेर अर्को चाहिँ नि ट्रोल बनाइहाल्छन्। यहाँ धेरै कुराहरू छन् है। जिल्ला अदालतका चाहिँ तपाईँको चाहिँ प्रमाणहरू चाहिन्छ भने म त्यो तपाईँलाई सेना सम्बन्धी छुट्टै बनाउनुहोस्। कस्ता कस्ता हरामीहरूले चाहिँ मेरो देशको चाहिँ होइन गर्विलो इतिहास बोकेको सेनाको चाहिँ वर्दी लगाएर चाहिँ डुक्रिया छन्।
मैले यो कुरा किन कोट्याउन खोजेको भन्दा यो सरकारलाई आम सर्फेसमा चाहिँ आम मान्छेहरूले चाहिँ के पनि भन्छन् भन्दा एउटा यो सेनाबाट बनाइएको सरकार हो या भद्रकालीबाट यो शासन चल्छ पनि भन्थे कि, सुनिन्थ्यो नि त हामीले।
तपाईँलाई यसको जवाफ मैले अघि दिइसकेको छु त,
अब त्यो धम्की फेरि
होइन नि धम्की होइन, यसको जवाफ मैले अघि नै दिइसकेको थिएँ, तपाईँले बुझ्नु भएन त।
सांसद गएर सेनालाई धम्काउँछन्।
अमरेशले के भने नेपाल उत्तर कोरियाको शासनतर्फ उन्मुख छ भनेर बोलेको थियो नि,
हो हो ए त्यति बुझ्यो भयो। मैले केही प्रश्न गर्न छुटेको तपाईँलाई भन्न मन लागेको चिज छ?
केही छैन।
तपाईँलाई महत्त्वपूर्ण
समग्रमा चाहिँ केसम्म भन्न सकिन्छ भने मुलुकमा यत्र तत्र सर्वत्र अराजकताहरूको चाहिँ के छ भन्दाखेरि भिड भयो होइन। अराजकता उन्मूलन गरौँ र यो देश बचाउँ भन्ने मात्रै हो मेरो भनाइ।
समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद सर, नमस्कार।